नमस्कार, मदरल्यान्ड न्युजको टक सो कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ रविरमण तिवारी, पूर्व जिल्ला सहकारी सङ्घ कास्कीको अध्यक्ष तथा हाल पोखरा महानगरपालिका सहकारी समितिको अध्यक्ष। आज हामी रविरमण सरसँग अहिले सहकारीमा विद्यमान समस्याहरूको विषयमा समष्टिगत रूपमा छलफल गर्नेछौँ। सरलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ,
अहिले त हजुरहरूको व्यस्तता निकै बढेछ के अरे है?
त्यस्तै भनौँ,
अनि सर चाहिँ सहकारी क्षेत्रमा लागेको कति भयो अनि आजसम्म के के जिम्मेवारी पुरा गर्दै हजुर चाहिँ आजको दिनसम्म यहाँ यो चाहिँ पोखरा महानगरपालिका सहकारी समितिको अध्यक्षसम्म आइपुग्दाखेरि यहाँले सहकारी क्षेत्रमा के कस्ता चाहिँ योगदान पुर्याउँदै यहाँसम्म आइपुग्नु भएको?
धन्यवाद छ। अब मेरो सहकारी क्षेत्रमा लागेको त करिब 27 वर्ष पुरा भइसकेको छ र यो समयमा सहकारी क्षेत्रमा यो अवस्था यस्तै हुन्छ भनेर लाग्नुभन्दा पनि सहकारी क्षेत्र एउटा देशको मेरुदण्डको रूपले आउने सम्भावना छ भन्ने मलाई लागेको थियो। जब मैले आफ्नो पढाइ मास्टर डिग्री त्यति बेला सके पछाडि सहकारी क्षेत्रमा प्रवेश गरेको र अहिलेको अवस्थासम्म आइपुग्दाखेरि अब विभिन्न किसिमका जिम्मेवारीहरू पुरा गर्दै मेरो प्रारम्भिक संस्था माछापुच्छ्रे सहकारीले मलाई यो अवसर दिएको छ र त्यहाँबाट हुँदै गर्दाखेरि म विभिन्न कास्की बचत सङ्घको उपाध्यक्ष, त्यस पछाडि गएर जिल्ला सहकारी सङ्घको दुई पटकसम्मको निर्वाचित अध्यक्ष र अहिले मलाई पोखरा महानगरपालिका ले जिम्मेवारी दिए अनुसारले यो सहकारी समितिको अध्यक्षको रूपले मैले काम गरिरहेको छु।
अनि यो कास्की जिल्ला र कास्की जिल्लामा पनि यो पोखरा महानगरपालिकाभित्र ठ्याक्कै भन्दाखेरि सहकारीको सङ्ख्या कति छ अनि यो सहकारीमा पनि अब बहुउद्देशीय यो जुन प्रकारहरू हुन्छ यी यस्ता प्रकारका सहकारीहरूको सङ्ख्या चाहिँ कति छ तथ्याङ्गत रूपमा?
कास्की जिल्लामा करिब 700 को हाराहारीमा सहकारी संस्थाहरू छन्, संस्थाहरू। त्यसमा विशेष गरेर अब बचत तथा ऋण सहकारी संस्थाको बाहुल्य छ। आधाभन्दा बढी सहकारी संस्थाहरू बचत तथा ऋण सहकारीका छन्। त्यस पछाडि कृषिका अनि दुग्धका उपभोक्ता होइन गरेर बहुउद्देश्य प्रकारका सहकारीहरू पनि कास्कीमा छन् र यिनीहरूले सहकारी क्षेत्रले जुन आर्थिक, सामाजिक र सांस्कृतिक परिवर्तनको निम्ति आफ्नो ठाउँबाट योगदान पुर्याउँदै पनि आएका छन्। तर पनि अब अहिलेको परिवेशमा हामी सबैले सुन्दा बुझ्दाखेरि सहकारी क्षेत्रले त्यो भूमिका नभइकन खालि यो बचत रकम दुरुपयोग गर्यो, अपचलन गर्यो, त्यस पछाडि गएर त्यसलाई टाठाबाठाहरूले युज गरे भन्ने जस्ता कुराहरू मात्रै बाहिर सुनिन्छ। यसको अलावा सहकारी क्षेत्रको योगदान ठुलो छ भन्ने मलाई लाग्दछ। कस्तो लाग्छ?
अब अहिलेकै ताजा विषयतिर म सरलाई प्रवेश गराउन चाहन्छु।
हजुर।
अब यी हजुरले भनेका यी सहकारीहरू मध्येबाट धेरैजसो समस्या चाहिँ हजुरहरूले बचत तथा ऋणमा पाउनुभयो या कृषिमा पाउनुभयो या बहुउद्देश्यमा पाउनुभयो, केमा चाहिँ धेरै अहिलेको यी सहकारीका समस्याहरू आएको हजुरले देख्नुभयो, पाउनुभयो?
अहिले वास्तवमा के देखियो भन्नुहुन्छ भनेदेखि अब पोखरामा हामीले हेर्दै गर्दाखेरिमा पोखरा महानगरपालिकाले 3वटा सहकारीहरूलाई कारवाहीको दायरामा ल्याउनु पर्यो, जसलाई चाहिँ सहकारीको बचत रकम अपचलन गरेको, दुरुपयोग गरेको र ती संस्थाहरूले संस्थागत रूपले सुशासन कायम नगरेको हुनाले सहकारी ऐन अनुसारले उहाँहरूलाई सहकारी ऐनको दफा 122 अनुसारले कसुर ठहराएर प्रहरी कार्यालयमा लेखेर पठाउनु पर्यो। ती 3वटा संस्था बचत ऋणका थिए र त्यसै गरेर पोखरामै कार्यक्षेत्र बनाएर बसेका अरू सङ्घबाट आएको सहकारीहरू पनि छन्। उनीहरू कोही कृषि भन्ने छ होइन। त्यसै गरेर कास्कीमै अरू 3टा सहकारीहरू प्रदेशले पनि कारवाहीको निम्ति लेखेर पठाएको छ। तिनीहरू कोही बहुद्देश्य छन्, कोही बचत ऋण छन्।
अनि यो जुन अहिले सहकारी क्षेत्रमा देखिएको यो समस्याहरू छ, यो समस्याहरू आउनुमा प्रमुख कारण चाहिँ के पाउनुभयो हजुरहरूले?
अब सहकारी समस्या आउनुमा सहकारी ऐन, नियम, नीति, नियमहरू कानुनको उल्लङ्घन गरेको सबभन्दा ठुलो कुरा कानुनको उल्लङ्घन भयो।
जस्तै हजुरले अलिकति उदाहरण दिएरै प्रश्न पारिदिनु।
जस्तो भन्दाखेरि अब त्यसमा कानुन कस्तो हो भनेदेखि तपाईँले आफ्नो कार्यक्षेत्रभित्र काम नगर्ने, आफ्नो सदस्यहरूसित कारोबार नगर्ने, त्यस पछाडि अब लगानीहरू आफ्नो मनलाइले गर्ने, लगानीहरू आफ्नो व्यक्तिगत कम्पनीहरू सङ्घ संस्थाहरूमा अथवा आफ्ना निजी फर्महरूमा लगानी गर्ने, त्यस पछाडि अब पुँजी कोषको ख्याल नगरिकन धेरै रकमहरू, ठुल्ठुला रकमहरू प्रवाह गर्ने, बिना धितोमा रकम प्रवाह गर्ने, गैर सदस्यसँग कारोबार गर्ने, आफ्नो कार्यक्षेत्रलाई पनि ख्याल नगरिकन समग्र रूपले सहकारीको ऐनले तोकेका, मर्मले तोकेका, भावनाले तोकेका कुराहरूलाई कुल्चिएर क्रस गरिसके पछाडि यो समस्या आएको छ भन्ने हामीलाई लाग्छ। जुन समुदायमा आधारित भएर सदस्यको हितमा काम गरेका, सदस्यसँग चाहिँ सामिप्य भएका, सदस्यहरूको हितलाई नै सर्वोपरि ठानेर कारोबार गर्ने सहकारीहरूमा त्यस्तो समस्याहरू छैन।
हामीले यसरी बुझ्न सक्छौँ कि अहिले सहकारीमा समस्या आउनुको प्रमुख कारण चाहिँ व्यवस्थापक र जुन सञ्चालक समिति छन् यो दुईटाको मिलेमतकै कारणले गर्दा अहिलेको यति ठुलो समस्या आएको भनेर बुझ्दा हुन्छ हामीले।
त्यो त एकदमै तपाईँको के छ, अघि नै मैले भनिसकेँ, सहकारी भनेको समुदाय र समुदायका मान्छेले विश्वास गरेको ठाउँ नै सहकारी। तर के भइदियो भनेदेखि बचतकर्ताले पनि मैले कुन सहकारी संस्थामा बचत गर्दैछु र त्यसको सञ्चालकहरू कहाँ कसरी कुन अवस्थामा हुनुहुन्छ भन्ने कुराको बारेमा उहाँहरूले हेक्का नराखिदिनु, आफूले बचतको ब्याज दर पाइन्छ भनेर जता पनि बचत गरिदिनु पनि भएन र आफूले चिने जानेको पनि केही न केही हुनुपर्छ। स्वनियमकारी संस्था सहकारी हो, त्यस कारणले त्यो विषयमा चाहिँ महत्त्वपूर्ण कुराहरू साथसाथै अब उहाँलाई त्यो दोष लगाएर मात्रै भएन, मेन दोषी भनेको त जुन त्यहाँको सञ्चालक समितिका साथीहरू, कर्मचारीहरू उहाँहरूकै हो। किनभनेदेखि जनताको खाइ नखाइ गरेर रगत पसिनाको कमाइलाई सहकारीमा राख्यो भने दुई चार पैसा ब्याज पाइन्छ भनेर उहाँहरूले उहाँहरूप्रति जुन विश्वास गरेर राखिसकेको थियो, त्यो जुन विश्वासघात गर्ने काम गर्नुभएको छ, त्यो अक्षम्य घात जुन उहाँहरूले सञ्चालकहरूले गर्नुभयो, कर्मचारीले गर्नुभयो, त्यसको दोषी उहाँ नै हो है। त्यस कारणले गर्दाखेरि अहिले पनि हामीले किटानी झ्यान हिसाब फलाना फलाना जुन तपाईँले भनेअनुसारले हामीले त्यसको प्रतिवेदनहरू गरेर होइन, त्यसलाई चाहिँ अनुसन्धान गरेर अनि त्यस पछाडि अब यो संस्थाले चाहिँ बचत फिर्ता गर्न सक्छ, सदस्यको चित्त बुझाउन सक्छ, यसले सक्दैन भन्ने निर्णय गरिसकेपछि अनि हामीले महानगरपालिकाले निर्णय गरेर कारबाहीको लागि पठाउनु।
अब कतिपय अवस्थामा कस्तो पनि सुनिएको छ भने जस्तो व्यवस्थापक र समिति, त्यसमा पनि ऋण लगानी जुन ऋण संयोजक हुनुहुन्छ उहाँहरूको मिलेमतोमा हामीले सुन्नमा पनि के आइरहेको अवस्था छ भने जस्तो 20 लाखको धितोलाई 50 लाख मूल्याङ्कन गरेर लोन प्रवाह गरिएको पनि पाइएको छ। सबै धेरै जसो सहकारी समस्यामा पर्नुको अहिले प्रमुख कारण भनेको यो पनि रहेको छ, जसले चाहिँ सहकारीले लगानी नै गर्न नपाउने क्षेत्रमा, अनुत्पादक क्षेत्रहरूमा, यस्तो क्षेत्रहरूमा लगानी गरेको कारणले पनि चाहिँ सहकारी यो क्षेत्र चाहिँ अहिले धराशायी बनेको भन्ने पनि छ। अब यसलाई हजुरले चाहिँ जुन ऋण समिति छ हुन्थ्यो एउटा व्यवस्थापक र अध्यक्षहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ कस्तो खालको कारबाहीको भागीदार हुनुहुन्छ जसले न्यून मूल्याङ्कनलाई चाहिँ धेरै चाहिँ ऋण प्रवाह गर्नुभयो नि जुन, उहाँहरूलाई चाहिँ कस्तो खालको कारबाही हुन्छ अथवा के भन्छ यो समितिले चाहिँ?
त्यो के रहन्छ भनेदेखि त्यसमा अब ऋण लगानीको प्रक्रियाहरू के छ होइन, अब कतिपय ठाउँमा त बिना धितै नै धेरै सहकारीहरूले लगानी गरेको पनि पाइएको छ, देखिएको छ। र धितोमा लगानी गर्दाखेरि पनि तपाईँको भनाइअनुसारले कमसल धितोमा भन्ने कुराहरू पनि भयो। यो कहिले कहिले के हुन्छ भने प्राविधिक रूपले केही कुराहरू हुनु र अथवा समग्र रूपले सबै समस्या हुनु भनेको फरक कुरा हो होइन। कहिले कहिले अब जुन लगानी गर्दाखेरिमा जुन लगानी गरेका ठाउँहरूमा कहिले कहिले अब उहाँहरूको पनि त्यो सबै कुराले विज्ञ नहुन सक्छ होइन। त्यस कारणले त्यति बेला कमजोरी भयो कि भन्ने कुराले त्यतिले मात्रै बचत फिर्तामा समस्या होइन। अहिले समस्या त के हो भने अहिले देखिएको समस्या भनेको त समग्र रूपले बचतको नै पुरै अपचलन हो। तपाईँले भनेअनुसारले एक दुईवटा ठाउँमा कोही ठाउँमा अब धितो मूल्याङ्कन गरेर दिएको भन्दा बढी चाहिँ नि होइन अहिले दिएको भन्ने विषय भन्दा पनि अहिले भनेको मेजर भने होइन, त्यो अब त्यसलाई त्यो त के हो भने प्रक्रियागत रूपले पुरा भएको छ भनेदेखि त अब त्यसलाई त अब कहिले कहिले अब धितो लगानी गरेको छ, खोलाले बगाइदिन सक्छ, बाढी पहिरो जान सक्छ, अथवा ती कुराहरूमा के हो भने अब ती सबै कानुनहरू मिचेका छन् भने त्यसलाई त्यो स्वाभाविक हुन्छ, दण्डको जरिवाना हुन्छ, भागीदारी हुन्छ, त्यसमा अर्को अन्यथा भएन।
त्यसलाई पनि त हामीले बचत अपचलनमै त राख्न सक्छौँ।
तर अहिले भनेको त मेन भनेको बचत अवचलन नै हो।
अब सँगै मैले हजुरलाई अर्को पनि प्रश्न के जोड्न चाहेँ भने, जस्तो अघि हजुरले नै भन्नुभयो बिना धितोमा कर्जा लगानी भनेर भन्नुभयो, अब त्यो बिना धितोमा गरिएको जुन कर्जा लगानी छ त्यो ऋणीले चाहिँ उक्त ऋण तिरेन, उसको धितो त केही पनि रहँदैन। त्यो अवस्थामा चाहिँ संस्थाले कसरी चाहिँ त्यो लोन उठाउन सक्छ अथवा त्यसमा चाहिँ यदि त्यो लोन उठेन भने त्यसमा चाहिँ जिम्मेवार चाहिँ को बन्छ मुख्यतः जिम्मेवारी?
होइन, अब यस हो, ऊ सदस्य छ, सदस्य भइसकेपछि सदस्यले भनेको एउटा परिवारभित्र सहकारी भनेको पनि एउटा परिवार हो अथवा एउटा सदस्यको समूह हो। त्यो समूह भनेको सबैको जिम्मेवारी उत्तिकै हो। एउटा तपाईँको बचत छ, मेरो कर्जा छ, तपाईँलाई फिर्ता गर्नुपर्नेले त्यो संस्था पनि एउटा मिडिएटर हो। तपाईँलाई दुई पैसा ब्याज आउँछ अथवा मेरो चाहिँ लोन छ भने मेरो कर्जो टर्या हुन्छ। त्यसो हुँदाखेरि यहाँ त्यो चाहे बिना धितो होस् चाहे धितो होस्, सदस्यले पहिलो त आफ्नो कर्तव्य पुरा गरिदिनु पर्यो। लिएको ऋणलाई अथवा धितोमा लिएको छ अथवा बिना धितोमा त्यो तिर्दिनु पर्यो। यदि तिर्दैन भनेदेखि अब अहिले तपाईँले उठाएको प्रश्न महत्त्वपूर्ण कहाँ रहन्छ भनेदेखि अब राज्यले एउटा भूमिका खेलिदिनुपर्छ। मेरो भनाइ पनि त्यही छ, मैले लगिरहँदा हुन्छ। र पोखरा महानगरपालिकाले हामीले 1.5-2 वर्ष पहिला पनि जुन बिना धितोमा ऋण तिर्नेहरूको अथवा अटेरी गरेर नतिर्नेहरूलाई कारबाही भनेको उनीहरूको न्यूनतम आधारभूत आवश्यकताभन्दा कुराहरू बत्ती पानी बाहेकका अन्य सुविधाहरू कटौती गर्नुपर्छ वडाले, महानगरले, पोखराले भनेर हामीले सूचना पनि सम्प्रेषण गरेका छौँ। यसको मतलब के हो भने एक थरी मान्छेले ऋण लगेर प्रयोग गर्ने, दुरुपयोग गर्ने र अर्को मान्छे कारबाहीको भागीदारी बन्नु पनि हुँदैन। यो पनि फेरि सामाजिक अन्याय नै हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँ ऋण पहिलो कुरा भनेको त सहकारीको ऋण चाहिँ जसले प्रयोग गर्नुभएको छ त्यसले बुझाउनुपर्छ, तिर्नुपर्छ, चाहे त्यो धितोमा चाहे बिना धितोमा अथवा जेसुकै भए पनि उहाँले त्यो पैसा लगेर आफ्नो जीविकोपार्जन अथवा आफ्नो महत्त्वपूर्ण काम अथवा आफ्नो घर घराना जोड्ने, घर घडेरी बनाउने अथवा जेसुकै गर्नुभएको छ त्यसको निम्ति पहिलो आधार भनेको बचतको फिर्ता गर्ने भनेको ऋणीले ऋण तिर्नेले तिर्नलाई सरकारले चाहिँ एउटा त्यो खालको फेसिलिटेटरको रूपले काम गरिदिनुपर्छ। जबकि त्यसो नभएको खण्डमा सहकारीहरूको ले जुन सहज रूपले सदस्यलाई जुन विश्वास गरेर दिएको ऋण छ त्यो हुन सक्दैन। त्यो नसक्नु भनेको अहिले बजारमा देखिएको ऋण तिर्नु पर्दैन भनेर जुन हल्ला छ त्यसले पनि प्रश्रय पुर्याउन सक्छ। त्यस कारणले यस्ता कुराहरूमा राज्यले जसले प्रयोग गरेको उसले चाहिँ तिर्नुपर्छ। यदि सञ्चालकले खाए मासेको छ, हिँडमेना गरेको छ, उसलाई कारवाही गर्नु पर्यो। यदि सदस्यले चाहिँ तिरेर ऋण लगेर खाए मासेको छ, त्यो पैसा तिर्दैन भनेदेखि त्यसलाई कारवाही गर्नु पर्यो। अहिले केहीसम्म पनि केही देखिएको छ भने कुनै संस्थाहरूमा बिचरा केही सञ्चालकहरूले चाहिँ आफूले प्रयोग नगर्दा नगर्दै पनि उनीहरू चाहिँ त्यो फन्दामा परिराख्नु भएको छ। यसको मतलब के भने बचत अवचलनको त मेन कारण त ऋण लाने मान्छे हो नि त। ऋण लगेर नतिर्नु भनेको उसको चाहिँ जुन दुष्प्रयास छ त्यसले गर्दा नै संस्थालाई, सहकारी क्षेत्रलाई नै बदनाम बनाएको छ। त्यस कारणले म के अनुरोध गर्छु भने तपाईँको मिडिया माध्यमबाट ऋणीहरूले ऋण तिर्ने वातावरण अथवा ऋणीहरूले ऋण चाहिँ चुक्ता गर्नुपर्छ, चाहे जुन शर्तमा लिएर गएको होस् त्यसलाई चाहिँ बुझाउनु पहिलो कुरा ऋणको रहन्छ। र त्यस पछाडि पनि अब सञ्चालकहरूले त्यसमा जाने उहाँहरूको मनोमानी गरेर आफ्नो आफन्त भनेर अथवा नजिकको सोचेर ऋण लगानी गरेको छ अथवा त्यसलाई चाहिँ कुनै मतलबै नराखेर ऋण लगानी गरेको छ भने उहाँहरूलाई पनि कारवाहीको भागीदारी हुनुपर्छ, कर्मचारीलाई पनि भागीदारी हुनुपर्छ भन्ने मेरो भनाइ छ।
उहाँहरूलाई चाहिँ कस्तो खालको कारबाही गर्ने प्रक्रिया हुन्छ?
सहकारी ठगीको।
सहकारी ठगी नै हुन्छ। सबैजनाले जति मसँग भेटिनु भयो उहाँलाई चाहिँ मैले अब हामीले मदरल्यान्ड न्युज टक सोमा चाहिँ रविरमण सरको अन्तर्वार्ता लिँदैछौँ भन्दै गर्दाखेरि केही सहकारी कर्मी साथीहरूले नै मलाई के भन्नुभएको थियो भने एउटा प्रश्न चाहिँ सोधिदिनु होला, नछुटाइदिनु होला र उहाँसँग एकदम स्पष्ट रूपमा सरल भाषामा चाहिँ यसको जवाफ दिने चाहिँ प्रयास गरिदिनु होला भनेर चाहिँ रिक्वेस्ट गर्नुभएको थियो। म त्यो प्रश्न हजुरलाई राख्न चाहन्छु। उहाँहरूले के भन्नुभएको थियो भने जुन अहिले आएका सहकारीहरू, जुन सहकारीहरू अहिले समस्याग्रस्त भएको अवस्था छन्, स्थापना कालमा त्यो व्यवस्थापक र अध्यक्ष र ऋण समिति उपसमिति इत्यादि उहरूले चाहिँ जबरजस्ती रूपमा अनियमितता गरेर भनौँ या कम धितो भएकोलाई बढी धितो मूल्याङ्कन गरेर या चाहिँ भनौँ बिना धितो लगानी गरेर समस्याग्रस्त बनाइएका सहकारी र पछिल्लो समयमा उहाँहरू अधिवेशन मार्फत जोडिन आउनुभएका जुन सञ्चालकहरू हुनुहुन्छ उहाँहरूले के भन्नुभएको थियो भने हामी पछिल्लो समयमा आएर जोडियौँ, संस्था चाहिँ यस्तो धराशायी भएर रहेछ, अहिले हामीलाई अब यो नखाएको विष लायो भन्ने जस्तो उहाँहरूको अभिव्यक्ति छ। र उहाँहरूले के पनि भन्नुभएको छ भने अनि त्यो जसले संस्थाहरू अपचलन गर्यो स्थापना कालदेखि र उहाँ इलेक्टेड भएर जानुभन्दा अगाडिसम्म उहाँहरूले उहाँलाई के भन्दै हुनुहुन्छ भन्ने कुराहरू आएको थियो भने यो सबैलाई बराबर रूपले कानुनी हिसाबले हो, तिमीहरू पनि छुट्दैनौ, तिमीहरूलाई पनि जेल जान पर्छ, नत्र भने यसरी यसरी पैसा उठाएर अब आफ्नै खल्तीबाट हालेर हुन्छ या ऋण काटेर हुन्छ, कसरी हुन्छ पैसा लिएर आएर संस्थालाई चाहिँ उतार्न पर्छ भनेर उहाँहरूलाई प्रेसर दिने त्यस्तो खालको चाहिँ कुराहरू चाहिँ आइरहेको अवस्था छ। कतिपयले के पनि भन्नुभएको छ भने मैले ऋण खोजेर 2 रुपियाँ ब्याजको पैसा खोजेर त्यहाँ लगेर राखेँ, मेरो आफ्नै चाहिँ त्यहाँ बचत, त्यहाँ आफ्नै बचत फस्या छ भन्ने खालको कुराहरूको गुनासो उहाँको एकदमै गुनासो थियो। यो गुनासोलाई हजुरले एकदमै सरल भाषामा प्रष्ट रूपमा बुझाइदिनु, उहाँहरूको दायित्व र जिम्मेवारी के हुन्छ र भोलि कानुनी हिसाबले उहाँलाई चाहिँ के भन्छ कानुनले, अहिलेको नेपालको विद्यमान कानुनले। म सरसँग एकदम सरल भाषामा यो प्रश्नको उत्तरको अपेक्षा गर्छु।
अब एकदमै हजुरले जुन अहिले समसामयिक विषयमा राख्नुभयो बुझ्नुभयो, वास्तवमा सहकारीमा अब हामीले नियमनकारी निकायको भूमिकाको हिसाबले हेर्दै गर्दाखेरिमा त्यो सहकारी स्थापना कालदेखि त लिएर त्यसको अहिलेको वर्तमान अवस्थासम्म आइपुग्दाखेरिमा जो जति साथीहरू त्यहाँ चाहिँ प्रत्यक्ष रूपले परोक्ष रूपले जोडिनु भएको छ, उहाँहरूले कहीँ न कहीँ चाहिँ केही न केही कमजोरी नभइकन अथवा सञ्चालक भएकै भरमा पनि कतिपय साथीभाइले दुःख पाउनुभयो। यो हाम्रो लागि पनि विडम्बना हो र नखाएको विष लागेको जस्तै तपाईँले भनेअनुसारले त्यो पनि हामीले पनि महसुस गरेका छौँ। तर भने के हुँदो रहेछ भनेदेखि जब सहकारी भनेको सामूहिक भावनाले सञ्चालन हुन्छ, एउटा टिम निर्माण हुन्छ र टिम निर्माण हुँदाखेरि यहाँ त्यो टिममा जब हामी बसियो त्यो संस्थाको बारेमा बस्नुभयो र म उहाँहरूसँग अनुरोध गर्छु र आगामी दिनमा पनि यो काम लाग्ने हुनसक्छ कि कुनै पनि संस्थामा तपाईँ नेतृत्वदायी भूमिकामा कुनै पनि पदमा जाँदै हुनुहुन्छ भनेदेखि त्यसको वास्तविकता बुझेर हिँड्नु र वास्तविकता बुझ्दाखेरि यहाँ त्यो संस्थाको आर्थिक हिसाब किताबहरू महत्त्वपूर्ण हुन्छ। सहकारी भनेको आर्थिक, सामाजिक र सांस्कृतिक पाटो जोडिएको हुन्छ। त्यो आर्थिक पाटोलाई तपाईँले राम्रोसँग केलाउन प्रयत्न गर्नुहोस् र त्यो गर्दै गर्दाखेरि यहाँ उहाँको ऋण लगानी बचतको, त्यस पछाडि उहाँले प्रयोग गरेका ऋण लगानी गरेका ऋणहरू कस्ता कस्ता ठाउँमा छन्, कसरी लगानी भएका छन्, ती कुराहरू तपाईँहरू सूक्ष्म रूपले अध्ययन गरेर त्यो संस्थामा आफ्नो सदस्य बन्ने अथवा सञ्चालक पदीय मा चाहिँ धारणा गर्नुभयो भनेदेखि समस्या आउँदैन। अब समस्या आइसक्यो, कतिपय साथीहरूले तपाईँले भनेअनुसारले समस्यामा परिसक्नुभयो। त्यो त के छ भन्नुहुन्छ भने संस्था स्थापना गर्दादेखि नै त्यो संस्थामा भएका सम्पूर्ण कुराहरूको बारेमा अध्ययन अनुसन्धान नगरिकन नियमनकारी निकायले पनि त्यसलाई चाहिँ छुटकारा दिन मिल्ने अवस्था हुँदो रहेछ मेरो बुझाइले। र त्यसमा आउँदाखेरि यहाँ के छ भने कसले कति दोषी, कसले कति अबदोषी भन्ने कुरा हामी छुट्याउने ठाउँमा होइन। अब तपाईँ त्यो सञ्चालक त्यो पदमा बसिसकेपछि सामूहिकतामा जब हामीले विश्वास गऱ्यौँ, त्यो सञ्चालक समितिमा बस्यौँ, म समितिमा मात्रै हो के अरे, मलाई राखिदिएको हो के अरे, म त त्यहाँ सही मात्रै गरेको हो के अरे, यो धारणाले अब सहकारी संस्थामा सञ्चालन हुन सक्दैन। त्यस कारणले गर्दाखेरि यहाँ अध्यक्षले के गर्दै हुन्छ, म्यानेजरले व्यवस्थापकले के गर्दै हुन्छ, अथवा समितिको साथीहरूले के गर्नुहुन्छ, लेखा प्रमुखले के गर्नुपर्छ, लेखा समितिले के गरेको छ, ऋण समितिको संयोजकले के गर्नुहुन्छ, सदस्यले के गर्नुपर्छ, ऋण कस्ता कस्ता लगानी भए राम्रो ठाउँमा भयो कि भएन, सदस्यले बचत फिर्ता पाउनुभयो भएन, ऋण असुली भएको छ कि छैन भन्ने कुराहरूमा एकदमै धेरै जानकारी राखिदिनु हुन म अनुरोध गर्छु। म दुःखका साथ भन्छु, केही साथीभाइलाई त्यसरी ऋण लगानी गर्दाखेरि अथवा अहिले जति पनि समस्यामा पर्नु भएको छ ती संस्थाका केही खातापाताहरू रोक्न पर्ने गर्दाखेरि यहाँ चाहिँ उन्मुक्तिको कसले कति हो भनेर जज गर्ने ठाउँ त हामी होइनौँ। हामी त के हो भनेदेखि बचतकर्ताको बचत फिर्ता गर्ने अथवा त्यसलाई चाहिँ सहज रूपमा त्यो संस्था सञ्चालन हुने वातावरणप्रति सचेत गराउनलाई। अब कहिले कहिले के हुँदो रहेछ भनेदेखि अब नखाएको विष लागे जस्तै सञ्चालक समितिमा बसेछ होइन, अथवा एउटा मिटिङमा मात्रै बसेछु, म त अरू ठाउँमा त म थिँदै थिइनँ भन्नुहुन्छ। तर के छ भने एउटामा बसे पनि समितिमा ऊ बसिसकेपछि उसको जिम्मेवारी समान हुन्छ। यस मतलब सहकारी संस्था भनेको तपाईँलाई हेरेर पनि कतिपयले बचत गरेका छन्, तपाईँको अनुहारमा जतिको व्यक्तित्व मान्छेले संस्थामा हुनुहुन्छ भनेर त सदस्यहरू पछाडि आउनुभएको छ, उहाँको निम्ति पनि तपाईँ एउटा मार्गनिर्देशक हो, तपाईँ आदर्श पुरुष हो, आदर्श नारी हो, होइन, सञ्चालक हो। त्यस कारणले गर्दाखेरि तपाईँलाई हेरेर तपाईँको पछाडिका दाजुभाइ दिदीबहिनी धेरै जोडिएका हुन्छन्। त्यस कारणले गर्दाखेरि तपाईँले त्यो जिम्मेवारी पुरा नगरिदिएको खण्डमा संस्थाले ट्र्याक छोड्न सक्छ। त्यो ट्र्याक छोडेको जिम्मेवारीको बाबत तपाईँ पनि त्यसको अहिले को तपाईँले भनेअनुसारले मैले केही गरेको थिइनँ, गल्ती गरेको थिइनँ, मैले मासेको थिइनँ, अपचलन गरेको थिइनँ, त्यहाँबाट मैले कुनै सुविधा प्रयोग गरेको थिइनँ भन्ने जायज छ। तर नेतृत्वमा बसिसकेपछि नेतृत्व भनेको सबैलाई समान रूपले ढाक्न सक्ने हुनुपर्छ भन्ने सहकारीको धारणा छ, अवधारणा हुन्छ। त्योमा तपाईँले पुरा नगरेको खण्डमा तपाईँको जिम्मेवारी पुरा नभएको हिसाबले पनि तपाईँ त्यो परियोजनामा पर्नुहुन्छ। त्यस कारणले सचेत रहनु होला साथीहरूलाई म यो अनुरोध गर्न चाहन्छु। भलै कोही ठाउँमा त्यस्तो असाध्यै भिड पनि छ, हामीले देखिरहेका छौँ, केही पनि गरेको छैन, सबै खाता भत्ता रोक्का भएको छ अहिले। किन त भन्दाखेरि तपाईँ सामूहिक अध्यक्षले कति गर्यो, सञ्चालकले कति गर्यो, कर्मचारीले कति गर्यो भनेर त्यहाँ छुट्टै राख्नुभन्दा तपाईँहरू सबैजनाको खाता ब्लक गर्नु पर्यो, तपाईँ सबैजनाको पासपोर्ट ब्लक गर्नु पर्यो, तपाईँको सम्पत्ति रोक्का गर्नु पर्यो, अनि बल्ल सदस्यलाई हामीले यो गरेका छौँ, तपाईँको संस्थाबाट बचत फिर्ता हुन्छ भन्नु सक्नु पर्यो। तपाईँहरूको बिचमा पनि कोही साथीभाइले के हुन्छ भने मैले गरेको गल्ती यति हो उति हो भनेर अब तपाईँहरूको बिचमा दोषादोष गर्ने अवस्था नरहोस्, होइन, मेरो मात्रै किन रोक्का राख्यो, त्यसको किन रोक्का राखेन, त्यो पनि आउँछ। त्यस कारणले गर्दाखेरि अब त्यसबाट चित्त बुझेन भने त अब न्यायालय छँदैछ, त्यतापट्टि जान सकिन्छ। त्यस कारणले म तपाईँहरूको मार्फतबाट तपाईँले धेरै साथीभाइले सोधेको सहकारीको विषयमा सोधेको र सहकारीका बारेमा गल्ती नगरेको त लाग्दैन, भोलि छुटकारा पाउनुहुन्छ, तर अहिलेको अवस्थामा सहकारीलाई जोगाउनु पनि त्यत्तिकै जिम्मेवारी हुन्छ। त्यस कारणले तपाईँलाई थोरै दुःख भयो होला, त्यसमा महानगरपालिका क्षमा पनि माग्दछ।
प्रष्ट र सरल भाषामा एउटा सर्वसाधारणले बुझ्ने गरी, जस्तो मैले कुनै एउटा सहकारीमा जम्मा गरेको छु र मलाई आवश्यक पर्दाखेरि सहकारीले मेरो बचत फिर्ता गरेको छैन भने मैले कुन कानुनी प्रक्रिया अपनाउनु पर्छ मैले आफ्नो बचत चाहिँ फिर्ता लिनलाई? अलिकति प्रष्ट रूपमा हाम्रो जति पनि मदरल्यान्ड हेरिरहनु भएको चाहिँ आम सर्वसाधारण हुनुहुन्छ उहाँहरूलाई अलिक प्रष्ट भाषामा हजुरले बुझाइदिनु।
अब यस्तो छ, यसमा त अब अहिले हामीले के भनिरहेको छौँ भने पोखरा महानगरपालिकाले मात्रै नभनौँ, सारा नेपाल राज्यभरि नै यो खालको जुन सहकारीको समस्या भनेको एउटा सबैभन्दा ठुलो टड्कारो समस्याको रूपले देखिएको छ। र यो समस्यालाई समाधान गर्नको निम्ति एकल एउटा पालिकाको अध्यक्षको हिसाबले, एउटा कर्मचारीको हिसाबले अथवा सक्ने सम्भावना मैले देखेकै छैन। जबसम्म यसलाई सरकारले नै त्यस किसिमको कानुनहरू निर्माण गर्ने, ऐनहरू तर्जुमा गर्ने र त्यसको आधारमा रहेर ती सञ्चालकहरूले हिनामिना गरेका ठाउँहरूमा, उनीहरूले लगानी गरेका ठाउँहरूमा घर जग्गामा लगानी गरेका छन् अथवा ब्याङ्कमा लगेर राखेका छन् अथवा सेयरमा राखेका छन् अथवा अन्य चिजहरूमा लगानी गरेका छन्, ती सबै ठाउँहरू रोक्का राखेर तिनीहरूको श्री सम्पत्ति चाहिँ नै बिक्री वितरण गरेर होइन छिटोभन्दा छिटो बचतकर्ताको फिर्ता गराउन सक्नुपर्छ। अब बचतकर्ताले त के छ भने अनि अर्कोतर्फ भनेको ऋण लगेको उठाउनलाई कडाभन्दा कडा नियम कानुनहरू बनाइदिनु पर्यो। सहकारीको ऋण नतिरे नै हुन्छ, तिरे नै हुन्छ भनेर हिँड्ने वातावरण बनाउनु भएन। सहकारीको ऋण खाएको मान्छे चाहिँ नि म सहकारीको ऋण तिर्छु भनेर आउनु पर्यो। त्यस कारणले ऋण खानेहरूलाई पनि केही किसिमको दायरामा बनाउनु पर्यो र बचत अपचलन गर्ने, दुरुपयोग गर्ने सञ्चालक कर्मचारीहरू छन् भने पनि तिनीहरूको श्री सम्पत्ति घर घरानालाई बिक्री वितरण गरेर त्यो बचतलाई एउटा बास्केट तयार गर्ने, त्यो बास्केट मार्फतबाट सहकारीका पीडित पक्षका जनताहरूलाई रकम फिर्ता गराउने गर्नुपर्छ।
जस्तो मैले सोध्न खोजेको प्रश्नको अझै पनि मैले अलि सिधा जवाफ चाहन्छु हजुरबाट।
हजुर,
जस्तो हजुरले एकछिनलाई मानिलिनु, म सहकारीमा चाहिँ बचत गरेको एउटा बचतकर्ता हुँ। मैले मेरो आवश्यक पर्दाखेरि अथवा मैले राखेको बचत झिक्न जाँदाखेरि मैले बचत फिर्ता पाइनँ भने त्यो अवस्थामा मैले चाहिँ कुन कुन कानुनी बाटोहरू अपनाउन सक्छु अथवा मैले चाहिँ त्यो मेरो बचत फिर्ता लिनलाई म राम भन्ने व्यक्तिले चाहिँ खास गर्नुपर्ने प्रक्रियाहरू के के हुन्छ त्यो अलिकति प्रश्न पारिदिनु न।
अब बचतको त तपाईँले अहिले मलाई लाग्छ तिनवटा सहकारीको त मैले भनिसकेँ, त्योभन्दा बाहिर अरू सहकारीको छ भनेदेखि तपाईँले महानगरपालिकाको कार्यक्षेत्र भयो भने महानगरमा, प्रदेशको छ भने प्रदेशमा निवेदन दिनु पर्यो, मेरो मैले बचत फिर्ता पाइनँ, मेरो यो संस्थाले यसरी राखेको रकम चाहिँ नै मैले यो समयमा प्राप्त गर्न सकिनँ, त्यसको निम्ति चाहिँ नि भनेर तपाईँले निवेदन दिनु पर्यो। त्यस पछाडि महानगरले अथवा प्रदेशले सम्बन्धित निकायले त्यसमाथि छानबिन गर्छ। अब के के कारणले गर्दाखेरि यहाँ कति समयसम्ममा अथवा उहाँहरूको सञ्चालकहरूलाई बोलाएर होइन, कर्मचारीलाई बोलाएर उहाँको फिर्ता कहिलेसम्म गर्ने भनेर लिखितम कागजहरू गराएर हामीले चाहिँ उहाँहरूलाई चाहिँ एक किसिमको एउटा त्यो दायरामा ल्याउने गरेका छौँ। र अब त्यो तिर्नेको लागि पनि उहाँ तयार हुनु भएन, सक्नु भएन, पैसा उठेन भनेदेखि तपाईँसँग नै ल है भनेर कुनै छलफल गरेर मेरो यति समयमा म तपाईँलाई फिर्ता गर्छु भन्ने उहाँले एग्रिमेन्ट गराउनु भयो, एस्योर गराउनु भयो भनेदेखि त्यो बेला पनि तपाईँले अब तपाईँहरू जस्तो बचतकर्ताले मान्ने नमान्ने यहाँहरूको कुरा रहन्छ। तर अब त्योभन्दा माथि पनि अब हामीले सम्झाइ बुझाइ पनि गर्दाखेरि यहाँ संस्थाको कुराहरू पनि अब सबै कुराहरू मिलाउँदाखेरि सकिएन भने त अनि सहकारी ऐन अनुसार नै होइन, दफा 122 अनुसारले अब सम्बन्धित निकायमा लेखी पठाउने र त्यो सम्बन्धित निकायले छानबिन गर्छ अथवा त्यसलाई दोषीलाई पक्राउ गरेर हुन्छ कि अथवा त्यसलाई चाहिँ घर घरानाबाट कसरी हुन्छ कि होइन, अनि त्यस पछाडि जो पब्लिकको पैसा, सदस्यको पैसा फिर्ता गरिदिनु।
प्रक्रिया चाहिँ यो हो। यो बचतकर्ताहरूको चाहिँ कति जति रकम चाहिँ कास्की जिल्लाका सहकारीहरूमा चाहिँ अपचलनमा परेको पाउनुभयो हजुरहरूले? केही तथ्याङ्क छ हजुरहरूसँग?
अब यस्तो छ, त्यसको निम्ति तपाईँले हामीले कुरा राख्दाखेरि अब मेरो जुन अहिले हामीले महानगरपालिकाले आफ्नो दायराभित्रको कारवाहीको हिसाबलाई नै भन्नुपर्छ। प्रदेश र सङ्घको हिसाबलाई अहिले हामीले जोडिराख्नु त्यति उचित पनि हुँदैन। र कारवाहीभित्र गएको सूर्यदर्शन सहकारीको करिब 1 अरब 35 करोड जतिको हिसाब देखिन्छ। त्यसै गरेर इमेज सहकारीको करिब करिब यो 60-65 करोड जतिको हिसाब देखिन्छ। र त्यसै गरेर बलिदानी सहकारी छ, त्यसको 8 करोड जतिको थियो, तर उहाँहरूले केही फिर्ता पनि भइसकेको भन्ने कुराहरू छ। यही नै हो हामीसँग भएको, हामीले जुन हाम्रो कार्यक्षेत्रभित्र भएको संस्थाहरूको विवरण मैले यसरी तपाईँलाई दिन्छु।
अनि यो समाधान, यो जुन समस्या छ यो समाधान गर्नको लागि हजुर पनि एउटा स्थानीय निकायमा सहकारी क्षेत्रकै एउटा प्रमुखको रूपमा अहिले कार्यरत हुनुहुन्छ। सरकार, केन्द्रीय सरकार र यो जुन स्थानीय सरकार छ, यो सरकारले चाहिँ यो सहकारी समस्यालाई सम्बोधन गर्न कस्ता खालका पहल कदमी कार्यहरू चाहिँ सुरुवात गरेका छ अथवा चाहिँ के गर्दैछ सरकार र स्थानीय सरकारले?
अब अहिले त सबैभन्दा ठुलो विषय भनेको सहकारी क्षेत्रको ऐन नियमहरूमा ले कारवाही भएन भन्नुभन्दा पनि सहकारी क्षेत्रमा जसले काम गरे तिनीहरूबाट यो बढी उल्लङ्घन भएको कारणले र नियामक निकायले आफ्नो क्षेत्रमा नियमनकारी भूमिका पूर्ण रूपले निर्वाह गर्न नसक्नाले पनि यो समस्या आएको छ। यो एकहोरो मात्रै भन्दा पनि सरकारको पनि त्यहाँ केही कमी कमजोरी छन्। यसको निमित्त त अब सरकारले चाहिँ अब बचतकर्ताकोलाई कसरी सुरक्षण गर्न सकिन्छ, अनि त्यस पछाडि विभिन्न किसिमका अब कार्यदलहरू गठन भएका छन्, छानबिन समितिहरू गठन भएका छन्, अनि तिनका ले तयार पारेका प्रतिवेदनहरू छन्, ती प्रतिवेदनहरूले दिएका सुझाव सल्लाहहरू छन्। त्यसैको आधारमा अब सरकारले चाहिँ सहकारी क्षेत्रलाई भनौँ न एउटा अगाडि बढाउनु पर्ने अवस्था छ। सहकारी आफैमा पनि स्वनियमकारी संस्था हो। सेल्फ रेगुलेटरी बडी भनेको संस्थाभित्र नै आफूले आफैलाई चाहिँ सेल्फ रेगुलेसन गर्ने ठाउँ भएको हुँदाखेरि यहाँ संस्थामा काम गर्ने सञ्चालक अनि कर्मचारी, पदाधिकारी, सदस्य सबैले चाहिँ आफ्नो भूमिकालाई राम्रोसँग निर्वाह गर्न खण्डमा केही समस्या हुने थिएन। तर के भयो भने त्यहाँ सबैजनाहरू चुकिएको अवस्थाले गर्दाखेरि अहिले सहकारीलाई यस हिसाबले छ। र अब जुन आएका ऐन नियम कानुनहरू, नीति नियमहरू सरकारले पनि केही न केही कुराहरूलाई अगाडि बढाइरहेको छ, यस विषयमा छलफलहरू चलिरहेका छन्। अब केही न केही यो किसिमले भन्दा पनि सहकारी क्षेत्रलाई समुदायमै भएर सञ्चालन गर्नुपर्छ भन्ने हाम्रो धारणा।
अब करिब 2-2.5 वर्षभन्दा धेरै भयो सहकारीहरूमा समस्या आएको।
यो 2-2.5 वर्षको समय अवधि हामीले जुन सहकारी एउटा समस्यामा जाँदै गर्दाखेरि पनि हामीले यही नीति निर्माणकै कुराहरू र कारबाहीकै कुराहरू सुन्दै आइरहेका थियौँ र अहिले करिब 2.5 वर्ष पछाडि पनि हामी यही नीति नियम र यही चाहिँ काम भइरहेछ, कारबाही भइरहेछ भन्ने कुराहरू मात्रै धेरै ठाउँबाट सुन्न आएको पाइएको छ। तर यथार्थ जो सहकारी पीडित छ उसले आजसम्म पनि न्याय पाउन सकिरहेको अवस्था छैन। हजुर एउटा जिम्मेवार पदमा रहेको व्यक्ति हुँदै गर्दाखेरि हजुरले त्यस्ता केही चाहिँ त्यो पद लिए पश्चात त्यस्ता कुनै समस्याग्रस्त सहकारी र त्यो सहकारीबाट पीडित भएका चाहिँ सहकारी पीडितहरूलाई न्याय दिलाउनलाई कुनै कामहरू गर्नुभयो?
अब यो विषयमा त अब हामी जब त्यो ठाउँमा आयौँ, त्यो ठाउँमा आउन सुरु भएपछि नै यो समस्याहरू सुरुवात भयो। सुरुका दिनहरूमा त अब यो खालको घटनाहरू करिब करिब 57 ठाउँमा सानो सानो घटनाहरू आएको थियो, मलाई थाहा छ, म अभियानमा हिँडेको हुँदाखेरि। र त्यस पछाडि यो खालको यस्तो किसिमको समस्याहरू हामीले यो पहिलो पटक नै देख्दैछौँ होइन। भन्नाले अब कुनै पनि अब हाम्रो निम्ति भन्दाखेरि त अब भुइँचालो आए जस्तै भयो एक किसिमले सहकारीमा होइन। अब प्री प्लान गर्ने कुराहरूमा पनि हामीले कतिपय ठाउँमा हामी पनि चुक्यौँ होला राज्यको तर्फबाट भन्दाखेरि। अब धेरै त के भयो भनेदेखि जुन जुन संस्थाहरूमा समस्याहरू भयो त्यहाँ त अब धेरै खालको चाहिँ छलफलहरू, धेरै खालका त्यस्ता समस्याहरू र त्यहाँ चाहिँ व्यक्तिगतदेखि लिएर होइन संस्थागतदेखि लिएर हरेक समस्यासँग जुझेर ती समस्यालाई पार कसरी लगाउन सकिन्छ भन्ने विषय नै रह्यो। पहिलो कुरो त अब बचतकर्ताको बचतको सबैभन्दा एस्योर गर्नुपर्ने अवस्था थियो छ र त्यसको निम्ति बचतकर्ताले सम्भाव्यता भएसम्म उहाँको बचत चाहिँ फिर्ता ल्याउनको निम्ति के के उपायहरू अवलम्बन गर्नको लागि उचित हुन्छ भन्ने कुराहरू हुने भए। त्यस पछाडि त्यो विषयमा हामी रह्यौँ। त्यस पछाडि सञ्चालकहरूसँग प्लस चाहिँ त्यसको कर्मचारीहरूसँग सदस्यहरूसँग बसेर जुन जुन संस्थाहरूमा समस्याहरू देखिए ती संस्थाका सञ्चालक, कर्मचारी, सदस्य सबैलाई बसेर हामीले चाहिँ छलफलमा ल्यायौँ। छलफलमा लिएर आइसकेपछि यो संस्थाले यो गर्न सक्छ, यो गर्न सक्दैन, यो आधार छ बचत फिर्ता गर्ने, यो आधारले बचत फिर्ता गर्न सक्दैन भन्ने हामीलाई जुन जुन हामीले जुन क्राइटेरियाहरू बनाएका छौँ, हामीले जुन केही कुराहरू उहाँहरूसँग लिएका छौँ, अडिट रिपोर्ट गरेका छौँ। त्यस पछाडि गएर हामीले आफ्नो महानगरपालिकाले होइन एउटा विज्ञ टोली खडा गरेर त्यो विज्ञ टोलीले चाहिँ सिएदेखि लिएर सहकारी कर्मीदेखि लिएर विज्ञताको हिसाबले सबैसँग राय सल्लाह लिएर यो संस्थालाई अब कुन रूपले अगाडि बढाउन सकिन्छ कि सकिँदैन भन्ने छलफल गर्न नै सबैभन्दा ठुलो कुरा रह्यो। र यो 2.5 वर्षको समय त हामीले के भने केही सहकारीहरूलाई जुन ठुला समस्या, मैले 3वटा सहकारीहरू भने, ती सहकारीका पहिला त अब त्यसलाई हामीले निर्मूल गर्न पनि टाइम लाग्यो। त्यस पछाडि उहाँहरूका सम्पत्ति घर घरानाका होइन रोक्का राख्ने, खातापाता रोक्का राख्नेदेखि त लिएर ती कामहरू हामीले गर्दै लानुपर्ने एउटा स्थिति भयो जसले बचतकर्ताको सुरक्षण गर्छ भन्ने लाग्यो। र दोस्रो चरणमा अब जब ती दुई तीनवटा सहकारी संस्थामा समस्या आइसकेपछि अरू सहकारीहरूमा पनि क्रमशः केही समस्याहरू केही सहकारीहरूमा देखिए, त्यसलाई पनि समाधान गर्नुपर्ने, जसलाई चाहिँ अनि के बुझाइ पनि रह्यो भनेदेखि बचतकर्ताले आफ्नो बचत फिर्ता पाउनुको निमित्त होइन बचत फिर्ता लिएर आउनको निमित्त त कारबाही एउटा मुख्य कारण छ। त्यसको अलावा उहाँहरूको बिचको जुन समझदारीको पनि ठुलो सञ्चालकहरूको कर्मचारीहरूले कहीँ हिनामिना गरेर छन्, हामीले यसलाई चाहिँ समयले चाहिँ हामी फिर्ता गर्न सक्छौँ भन्ने ग्यारेन्टी पनि उहाँहरूसँग लिएर पनि अहिले केही संस्थाहरू रिभाइभ पनि भइसकेका छन्। त्यस कारणले गर्दाखेरि रिभाइभ भएका संस्थाहरूलाई हामीले जोगाउनु पर्ने र अरू तमाम अब 5-7वटा सहकारीमा समस्या देखिएर कास्कीमा भएका 700 सहकारीमा सबैमा समस्या छ भन्ने किसिमको भाष्य सिर्जना भएको छ। त्यसलाई पनि हामीले तपाईँहरू जस्तो मिडिया मार्फतबाट, त्यसै गरेर सहकारीका सम्बन्ध विज्ञ विद्वानहरूसँगदेखि लिएर, त्यसै गरेर अन्य निजी क्षेत्रसँग सरकारी क्षेत्रसँग लबिङ गर्ने कामहरू हामीले गरेका छौँ। यो विषयमा ऐन कानुनहरू यो खालको बनाउनु पर्यो, प्रहरी प्रशासनलाई पनि यो खालको चाहिँ बन्नु पर्यो होइन, न्यायालयमा पनि हामीले सहकारीका विषयलाई यसरी चाहिँ लैजानु पर्यो भन्ने विषयमा पनि हामीले उहाँहरूसँग हाम्रो माध्यमबाट अथवा कोही त्यो माध्यमहरूलाई प्रयोग गरेर ल है सहकारीको समस्या यस्तो छ भन्ने कुराहरू हामीले लबिङ।
हजुरले यी कुराहरू भन्दै गर्दा यी सहकारीमा जति पनि अहिले समस्याहरू देखा परे पछिल्लो चरणमा, यसमा चाहिँ पहिलाबाट जुन सरकारी नियमन गर्ने एउटा निकाय सरकारले बनाएको थियो, ती नियमन गर्ने निकायहरूले फितलो नियमन गरेको कारणले अहिलेको यो अवस्था आएको भन्ने पनि त जनबुझाइ छ नि त। यसमा हजुरले के भन्नुहुन्छ?
त्यो पनि केही कुरा हो, मैले अघि नै जोडिसकेको छु। नियमनकारी निकायको पनि हामीले जुन म अहिले बसिरहेको छु, म बसेको ठाउँ भनेको नियमन गर्ने ठाउँ पनि हो। हामीले त्यसमा पनि अब हामीसँग भएको स्रोत साधन होइन अथवा राज्यले उपलब्ध गराएको स्रोत साधन चाहिँ अपुरो भयो र त्यो सबै चिजहरूले अगाडि बढाउनको निम्ति हामीले पूर्ण भएन भन्ने कुराहरू छन्। जस्तो महानगरपालिकाकै हिसाबले हेर्ने भने करिब 345-46वटा सहकारीहरू छन्, त्यसले आफ्नो नियमन गर्ने ठाउँमा। अब कर्मचारीको हिसाबले भने 3-4 जना कर्मचारीहरू हुनुहुन्छ त्यहाँ होइन। अब प्लस चाहिँ अब केही चाहिँ हामी समितिका साथीहरू छौँ, विज्ञ साथीहरू छौँ, उहाँहरू चाहिँ हेर्ने हो। त्यस कारणले गर्दाखेरि यो सबैलाई अब हाम्रो पाटोमा पनि हाम्रो लिकेजहरू केही कमजोरीहरू छन्, त्यसमा मैले चाहिँ तपाईँसँग स्वीकार्नुपर्छ। मतलब हामी पुरै ठाउँमा गएर सबै सङ्घ संस्थाको हर हिसाबहरू हेर्ने, अपडेट गर्ने कुराहरूमा नपुगेको हुनसक्छ। र अर्को कुरा भनेको पहिला डिभिजन कार्यालय थियो, त्यस पछाडि यो सहकारीलाई सङ्घको मातहतमा रहने सहकारी, प्रदेशको मातहतमा रहने सहकारी र स्थानीय तहमा रहने भनेर जुन के अरे डिभिजन गरियो, त्यसबाट बाँडफाँड गरियो। त्यसले के देखियो भनेदेखि एउटा सिस्टमबाट अर्को सिस्टममा जाँदाखेरि केही कमजोर गर्ने अथवा केही चाहिँ लुपहोल खोज्ने मान्छेहरूले फाइदा उठाउने ठाउँ पनि रह्यो होला।
अनि अब यो जति पनि समस्याग्रस्त सहकारीबाट जति पनि आर्थिक रूपमा पीडित हुनुभएको सहकारी पीडितहरू हुनुहुन्छ, उहाँहरूको रकम फिर्ता गराउनको लागि यहाँहरूसँग चाहिँ के के चाहिँ योजनाहरू छन् अथवा कस्तो हिसाबले उहाँहरूको चाहिँ रकम चाहिँ फिर्ता गराउने चाहिँ प्लानिङमा हुनुहुन्छ हजुरहरू, के के छन् योजनाहरू हजुरहरूको?
अब यहाँलाई प्रष्ट भन्नुपर्छ, पोखरा महानगरपालिकाले हामीले जुन सहकारीहरूलाई तीनवटा सहकारीलाई कारबाहीको निम्ति लेखेर पठाउनु भयो, त्यो हाम्रो बसभन्दा पनि बाहिर भइसक्यो होइन।
राष्ट्रिय मुद्दा भइसक्यो।
हाम्रो नियमनकारी निकायको पनि हाम्रोले जुन सम्बन्धित ठाउँमा छ, सम्मानित अदालतमा चाहिँ त्यो विषय प्रवेश भइसकेको छ। मलाई लाग्छ त्यहाँबाट नै निर्गल हुन्छ भन्ने मलाई एकदमै आशा र ढुक्क पनि छ। त्यसको अलावा पनि अब सञ्चालकहरूको रहेका घर घरना, काम ठेगाना अथवा कहाँ कहाँ के के छन्, कर्मचारीहरूले दुरुपयोग गरेका छन्, उनीहरूको सम्पत्ति रोक्का राखेर होइन, उनीहरूको चाहिँ ब्याङ्क खाताहरू रोक्का राखेर, उनीहरूको विदेश भ्रमणका पासपोर्टहरू रोक्का राखेर त्यो रकम असुलीको लागि राज्यले पहल गर्नुपर्छ। त्यसको निम्ति हामी पनि तयार छौँ। हामीले सम्बन्धित निकायहरूमा पनि हामीले जहाँ पनि भन्ने गरेका छौँ कि अब यी सब जुन अहिले कारबाहीको निम्ति लेखेर पठाइएका छन्, ती सहकारीका संस्थाका सदस्यहरूले बचत फिर्ता पाउनको निम्ति पाउनलाई हामीले पहल गर्नुपर्छ। र त्यसमा के हो भने सञ्चालकहरूले तिर्नुपर्छ, मासेको, खाएको, बिगारेको, भत्काएको। यदि भत्काएको छैन भने त केही नै हुँदैन थियो होइन। त्यस कारणले गर्दाखेरि उहाँहरू नै त्यो सबै कुराको दोषी हुनुहुन्छ।
अनि जस्तो अहिले 2.5 वर्षदेखिबाट चाहिँ जुन बचतकर्ताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ रकम फिर्ता नपाएको अवस्था छ।
हजुर,
हजुर एउटा चाहिँ जिम्मेवार ठाउँमा भएको एउटा व्यक्तित्व पनि हुनुहुन्छ, हजुरको नजरबाट हेर्दा अझै कति वर्ष लाग्ला यस्ता प्रक्रियाहरू टुङ्गिएर ती सहकारी पीडितहरूले न्याय पाउनको लागि?
यस्तो छ, यसमा त सरकारको नै मुख्य भूमिका हुन्छ। ऐन कानुनहरू जति सक्दो छिटो बनाइदियो।
अहिलेसम्म ऐन कानुनहरू 2.5 वर्षको अवधिमा बनेको अवस्था छैन।
अब त्यस्तो छैन। मैले बुझे अनुसारले जति सहज रूपले बचतकर्ताको बचत फिर्ता गर्नको निम्ति होइन, फास्ट ट्र्याकबाट भनौँ न, अब सङ्घमा एउटा समस्याग्रस्त सहकारी समस्याग्रस्त समिति छ, त्यो समिति मार्फतबाट त्यहाँ लगेर अनि त्यस पछाडि प्रक्रियागत रूपले सबै पुर्याउँदाखेरि यहाँ त अब धेरैजना त्यहाँ त्यसमा प्राविधिक उल्झनहरू छन् होइन। अब त्यसले गर्दाखेरि तपाईँले देखिरहेको छ, ओरिएन्टलको आज 18-20 वर्ष भइसक्यो, समस्या समाधान हुन किन सकेको छैन? बचतकर्ताले अहिलेसम्म बचत किन फिर्ता पाउन सकेन? त्यो विषयलाई अब छिटोभन्दा छिटो फास्ट ट्र्याकबाट कसरी हुन्छ, सञ्चालक कर्मचारी हिनामिना गर्ने मान्छेहरूको जायदाद सम्पत्ति गरेर लिएर आउनुपर्छ।
यो हिसाबले जस्तो हजुरको कुरा सुन्दै गर्दाखेरि मैले यदि म गलत छैन भने चाहिँ अब तत्कालै यो जति पनि सहकारी पीडितहरू हुनुहुन्छ उहाँले तत्कालै न्याय पाउने अवस्था चाहिँ देखिँदैन।
होइन, न्याय त पाउनुहुन्छ, न्याय त नपाउने भन्ने विषय नै भएन।
सरकारले ऐन कानुनै बनाएको छैन भने त अनि कसरी?
अब होइन, ऐन कानुन छन्, त्यो भित्र छन्, ऐन कानुनहरू थुप्रै छन्। त्यसभित्र के छ भने अब त्यसलाई समाधान गर्नको निमित्त अग्रसरताको कमी छ।
अब यो सँगसँगै मैले हजुरलाई के पनि जोड्न चाहेँ भने यो ऐन कानुनकै चाहिँ कमी छ भन्दै गर्दा ओरिएन्टल सहकारीको सुधीर बस्नेत हुनुहुन्छ सम्भवतः, उहाँबाट जति पनि सहकारी पीडित हुनुभएको थियो आजसम्म उहाँहरूले न्याय पाउनु भएको छ कि भएको छैन? अनि अब जुन अहिले यो 2.5 वर्षको अवधिमा जति सहकारी पीडितहरू हुनुभयो उहाँले न्याय पाउने एउटा आधार चाहिँ त देखिएन नि यो हिसाबले त, होइन र?
होइन, आधार छ। आधार के छ भन्नुहुन्छ भनेदेखि हामीले देखेका छौँ, तपाईँलाई म प्रश्नसँग मैले देखेको छु। अब तर अब यसलाई चाहिँ उहाँहरूको श्री सम्पत्ति त छ नि, उहाँहरूको बेचेको खण्डमा उहाँहरूसँग भएका ब्याङ्क खातामा भएका उहाँहरूको परिवार नातागोतासँग भएका उहाँहरूले चाहिँ ट्रान्सफर गरेका पैसाहरूलाई खिचेर लिएर आउन सक्नु त राज्यले त्यो कानुनहरू, ती ऐनहरू अब सम्बन्धित व्यक्तिको होइन, अब कानुन हकहरू पनि होलान्, तर ती कुराहरूलाई
यो 17-18 वर्षको अवधिमा ती कुराहरू चाहिँ गर्न चाहिँ सरकार किन चाहिँ पछाडि परेको हो जस्तो लाग्छ हजुरलाई?
अब सर यो विषयमा त अब मैले सबै कुरा म एउटा पालिका स्तरमा होइन, एउटा जिल्ला स्तरमा काम गर्ने एउटा सहकारीको अभियानमा हिँड्ने मान्छेले सबै कुरा त मेरो उसमा पनि नहुन सक्छ। तथापि मेरो तपाईँको मार्फतबाट भन्दाखेरि के हो भने उहाँहरूको सम्पत्ति जफत भइसकेपछि त अनि त्यसपछि त त्यसलाई चाहिँ राज्यले एउटा कुन ट्र्याक हुन सक्छ नि त, त्यसमा बनाउन सक्छ नि त होइन। तर के हो भने हामीले त लबिङ गर्ने हो, हामीले भन्ने हो, यसो गर्दाखेरि हामी समस्या समाधान गर्न सक्छौँ, सकिन्छ भन्ने। अब तपाईँको कुनै पनि अदालतमा गइसकेको मुद्दालाई मेलमिलापमा लिएर आउने हामीसँग कुनै कुबी छैन, तागत हुँदैन है, हामीले सक्दैनौँ। अब त त्यसलाई प्रक्रियागत रूपले जानुपर्छ। तपाईँको भनौँ अहिले सानो सहकारीको जुन बलिदानी भनेको छ, मेलमिलापको लागि उहाँहरूको परिवार उहाँहरू आउनु खोजिराख्नु भएको छ, पैसा तिर्छौँ अथवा जग्गा जमिन दिएर होइन मेरो सम्पत्तिहरूबाट पनि म गराउँछु भन्दाखेरि पनि के छ भने हामीले त्यसलाई अहिले मिलाउन सकिरहेको अवस्था छैन। यसको मतलब कतिपय सञ्चालकहरू कर्मचारीहरू भित्र थुनिएका छन्, उनीहरूले चाहिँ पनि हामीले लागेको बिउ कहाँ तिर्ने, कसरी तिर्ने, के हो, हाम्रा परिवारहरूले हामी तिर्छौँ भन्ने कुराहरूलाई पनि अब बिस्तारै अदालत, सम्मानित अदालत मार्फतबाट निर्गत हुँदै जाला। यसलाई त्यति धेरै आत्तिनु पनि त छैन, तर पनि के हो भनेदेखि अब हामीले पाउँछौँ भनेर ढुक्क हुने अवस्था हो भने बचतकर्ताहरू पनि 5 वर्ष भने पनि ढुक्कले बस्नुहुन्थ्यो। तर अब अहिले हामीले पाउने हो कि होइन यो होइन, अब ओरिएन्टल जस्तै हुने हो कि भनेर निराश हुँदाखेरि
तर हजुरले यो भन्दै गर्दाखेरि त यही हजुरले भन्दै गर्दाखेरि जसले चाहिँ आफ्नो घाँस कटाएर सहकारीमा जम्मा गर्नुभएको बचतकर्ताहरू हुनुहुन्थ्यो, कति बचतकर्ताहरू औषधि किन्ने पैसा नभएर मृत्युवरण गरेको समाचारहरू पनि हामीले सुनिराखेकै अवस्था हो। ताजा अवस्था त सूर्यदर्शनको बारेमा हजुर राम्रोसँग जानकार पनि हुनुहुन्छ। अब यी कुराहरू जुन कुराहरू हजुरले व्यक्त गर्नुभयो ती कुराहरूले गर्दाखेरि मलाई अर्को पनि सँगै प्रश्न एउटा जोड्न के मन लाग्यो भने नि, जति पनि थुनामा रहनुभएको सञ्चालकहरू हुनुहुन्छ उहाँहरूले न्याय पाउने अथवा उहाँहरू बाहिर निस्किएर यो कारोबार मिलाएर सहकारी जति पीडितहरूले न्याय पाउने अवस्था त झन् झन् अब पछाडि पछाडि धकालिँदै जाला जस्तो छ नि त, सञ्चालकहरू समातिँदै जाँदाखेरि त कसरी लिनु भएको छ हजुरले यसलाई?
होइन, अब यस होइन, त्यो भन्दा त त्यो होइन, त्यसमा त राज्यले भनौँ न अब नियमनकारी निकाय, अब राज्यका विभिन्न अङ्गहरू छन् होइन, ती अङ्गहरू सबैले एक किसिमको त्यो चाहिँ सबै सहकारीको सम्बन्धमा एउटा धारणा डेभलप गर्नु पर्यो।
बरु उहाँहरू बाहिरै बसेर चाहिँ केसहरू त्यो चाहिँ झन् सर्ट आउट गर्न पो सक्नुहुन्थ्यो कि?
एउटा धारणा भइसकेपछि अनि त्यसपछाडि ऐन कानुनहरू त्यही अनुसारले उहाँहरूलाई बाचा बन्धनमा लिएर आउने कुराहरू बनाउनु पर्यो। अथवा उहाँहरू भित्रै बसेर होइन, उहाँहरूले चाहिँ बाहिरका हामी यो यो प्रपर्टीहरू हामी यसरी चाहिँ दिन्छौँ र अनि सदस्यहरूलाई चाहिँ त्यो बिक्री वितरण गरेर हाम्रो श्री सम्पत्तिबाट लिने भन्ने खालको वातावरण पनि बनाउनु पर्यो होइन। एउटा त त्यो रह्यो। अर्को कुरा त के हो भने अहिले पोखरा महानगरपालिकाले जुन समस्यामा परेका सहकारीहरू छन् उहाँहरूका सदस्यहरू एकीकृत हुनु पर्यो, भइराख्नु भएको छ। उहाँहरूले आफ्नो अफिसहरू पनि अहिले तपाईँले भनेअनुसारले सूर्यदर्शनको पनि साधारण सभाहरू गर्ने, सदस्यहरू एकट्ठा हुने, आफ्नो जुन भएको अफिस भएको एरियामा चाहिँ आफ्नो दैनिक कारोबारहरू गर्ने। कतिपय मान्छे त बचत ऋण लिएका मान्छेले ऋण तिर्ने ठाउँ नभएको अवस्था छ होइन, अथवा कतिपय मान्छेले हामी तिर्छौँ, हाम्रो भुक्तानी हाम्रो दायित्व चाहिँ जति छ त्यो तिर्छौँ, कहाँ तिर्ने भन्ने विषय छ। त्यसको निम्ति पनि पोखरा महानगरपालिकाले पहिला सबैको खाता रोकेर राखेको थियो। अहिले हामीले त्यो निर्गलको बाटोमा के गरेका छौँ भने त्यस्ता ऋणीहरूले, त्यस्ता बचतकर्ताहरूले अथवा सदस्यहरूले जसले आफ्नो लगेको दायित्व म तिर्छु भन्नको लागि हामीले एउटा खाता जम्मा मात्रै गर्न पाउने गरेर खोलेका छौँ। खोलिदिनलाई सम्बन्धित निकायदेखि त राष्ट्र ब्याङ्कसँग पनि हामीले आग्रह गरेर त्यस पछाडि त्यहाँ जम्मा मात्रै गर्न पाउने, जसले ऋण लानुभएको छ, ऋण लगेर पनि ऋण तिर्नलाई उहाँले चाहिँ ठाउँ पाउनु भएको छैन अथवा आफ्नो ऋण लाँदाखेरि घर जग्गा रोक्का भएर अहिले पनि छोराछोरीको अंशबन्डा गर्न नपाउने अथवा बिक्री वितरण गर्न नपाउने अवस्था अर्को समस्यामा पनि सदस्यहरू पुगिसक्नु भएको छ। त्यो अवस्थालाई पनि फुकाउनको निम्ति सहकारीका सदस्यहरू पनि एकट्ठा हुँदै गर्नुभएको छ। उहाँहरूले आफ्नो एउटा संस्थालाई सञ्चालन सुचारू रूपले चलाउनको लागि नै प्रयत्न गरिरहनुपर्छ। त्यसमा पोखरा महानगरपालिकाले अब सहयोग गरेको छ र हामी सबै सदस्यहरूलाई के भन्छौँ, निराशा नहुनुहोस्। तपाईँहरूले दुःख पाउनु भएको छ, तपाईँहरूलाई असिलो परेको छ, तपाईँले सिटामोलदेखि लिएर हस्पिटलको बेडमा तडपिरहेको मान्छेहरूलाई उपचार गर्नलाई तपाईँहरूलाई गाह्रो भएको छ। त्यो हामीले पीडा देखिरहेका छौँ, नजिकबाट निहालेका छौँ, तर पनि हामी पनि बाध्यता र विवशमा छौँ। हामी तपाईँहरूको व्यवस्थालाई तपाईँहरूको ऐन कानुनले मिल्न सक्ने, महानगरपालिकाले गर्न सक्ने सम्पूर्ण उपायहरूमा हामी तपाईँहरूको साथमा छौँ। तपाईँहरूको अनुसार नै तपाईँहरूको संस्था सञ्चालन गर्नुहोस्। त्यस पछाडि संस्थामा डिपोजिटहरू जुन कर्जाहरू छन् तपाईँहरूले त्यसलाई फलानु खातामा जम्मा गर्नुहोस् भनेर तपाईँहरूले देखाउनुहोस्, त्यहाँ गएर जम्मा गर्नुहुन्छ, त्यो रिसिप्ट लिइदिनुहोस्। र अनि अबको दिनमा भनेको त जो बचत ऋणी लाने घर जग्गा रोक्का राख्नु भएको छ उहाँहरूले पनि आफ्नो फुकुवाको वातावरण पनि बनाउनु पर्ने अवस्था पनि छ। यसको निम्ति महानगरपालिकाले अहिले रोल खेलिरहेको छ।
अब हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यमा नै छौँ। अन्त्यमा
हजुर,
मैले हजुरलाई सोध्न छुटाएका केही कुराहरू र हजुरलाई अहिलेको समसामयिक सहकारीको विषयमा केही भन्न मन लागेका केही कुराहरू छन् भने राखिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
अब वास्तवमा सहकारी क्षेत्रको योगदानलाई अहिलेको यो अवस्थाले सबै केही पनि गरेको रहेछ तीन खम्बा मध्येमा भन्ने छ। पोखरामा 7वटा सहकारीहरू अहिले टोटल्ली विभिन्न संरचना अन्तर्गत भए पनि 7वटा सहकारीको बदमासीले गर्दा सबै सहकारीप्रति एउटा नकारात्मक भयो, जसले सामाजिक समुदायमा बसेर होइन आर्थिक सामाजिक क्रियाकलापहरू सञ्चालन गरेका थिए। एकको लागि सबै र सबैजनाको लागि एक भन्ने मूल मर्मका साथ सहकारीहरू सञ्चालन भएका थिए। ती सञ्चालक गरेका साथीहरूलाई पनि अहिले तबाह तबाह भएको छ, डर मर्दो अवस्था भएको छ, अनि वित्तीय कारोबारमा एकदमै न्यून भएको छ। तपाईँले अहिले मैले देखिरहेको, तपाईँले हिजो मात्रै एकजना महिला सहकारी कर्मीसँग मैले भेटघाट भएको थियो, उहाँले भन्नुभयो उहाँको अहिले लगानी गर्ने अवस्थै भएन, उहाँसँग लिक्विडिटी 80% पुग्यो। अब यसको मतलब अब के भयो भने त्यो संस्थालाई फेरि अर्कोतर्फ घाटा गयो। उहाँहरूको राम्रोसँग चलेका संस्थाहरूलाई अर्को धेरै संस्थाकाले भन्नुहुन्छ हाम्रो त अहिले लिक्विडिटी 50% भन्दा क्रस भएर गयो, हामी लगानी गर्न सक्दैनौँ। सञ्चालकले अब जिम्मेवारी लिने पक्ष यहाँ छैन, कर्मचारीले जिम्मेवारी लिएर लगानी गर्ने पक्ष यहाँ छैन। त्यसले गर्दा देशको अर्थतन्त्रलाई चलायमान गर्ने भनेको हाम्रो गभर्नर साहबले पनि भन्नुभएको छ, सहकारीको समस्या जबसम्म सुधार हुँदैन तबसम्म देशको अर्थतन्त्र चलायमान हुँदैन। न्यून आयवर्ग मकै पोल्नेदेखि त लिएर एउटा किराना पसल गर्ने मान्छेदेखि त एउटा चटपट बनाउने मान्छेको पैसा पनि छ र त्यो चटपटेलाई, त्यो चटपटेको छोराछोरीलाई पढ्नको लागि, विदेश जानको लागि, केही उद्यम गर्नको लागि, एउटा ल्यापटप किन्नको लागि ऋण चाहियो भने सहकारीले दिन्थ्यो। अब बिना धितो सहकारीले ऋण दिन पनि डराउनु भएको छ, कारोबार गर्न पनि डराउनु भएको छ। र अहिले धेरै सहकारीमा म तपाईँलाई स्पष्ट भन्छु, धेरै सहकारीको लिक्विडिटी हाई भइसक्यो, 50% क्रस हुन थालिसक्यो। अब त्यो पैसालाई कहाँ लगेर व्यवस्थापन गर्ने, यस्तो समस्याहरू पनि आएको छ। यस कारणले गर्दाखेरि हामी सहकारीका केही सहकारीले बदमासी गरे, अपचलन गरे, दुरुपयोग गरे, त्यसको मारमा सिङ्गो सहकारी क्षेत्रले जुन राज्यको निकायमा पुर्याएको योगदानलाई छ त्यसलाई अवमूल्यन भएको छ। त्यसलाई अब हामीले एउटा सहकारीका सबै क्षेत्रकोले प्लस चाहिँ राज्यले, त्यस पछाडि सबै क्षेत्रले, निजी क्षेत्रले, सरकारी क्षेत्रले, सहकारी क्षेत्रले तीन खम्बा भनेअनुसारले यसलाई चलायमान बनाउनु आजको आवश्यकता हो। यसका नेगेटिभ कुराहरूलाई मात्रै दिनानुदिन तपाईँहरूको जस्ता लोकप्रिय समाचार माध्यमहरू होइन देखि लिएर धेरै ठाउँहरूमा अहिले सहकारीका मात्रै नेगेटिभ न्युजहरू सुन्नुपर्छ। बिहान रेडियो खोल्यो अथवा कुनै न्युजहरू हेऱ्यो भने त्यहाँ सहकारीको नेगेटिभ न्युज मात्रै आउँछ, पोजिटिभ सहकारीले यति गर्यो, गाउँको पैसालाई, गाउँको दुधलाई बजारमा ल्यायो, बजारको पैसालाई गाउँमा लगेको यो रेकर्ड के छ? जिल्ला सहकारी सङ्घ म पूर्व अध्यक्षको हिसाबले हेर्दा 4 महिना मात्रै 4 करोड पैसा चाहिँ गाउँमा पठाएको थियो, होइन? त्यो व्यवसाय गरेर गाउँले पनि अहिले चलायमान भएको छ। यसको मतलब यो धेरै कामहरू गरेको छ सहकारीले, ती ओझेलमा परे। कसले भन्दाखेरि केही सीमित टाटाबाट व्यक्ति सहकारीका जुनलाई आफ्नो निजी कम्पनीभन्दा पनि बढी दुरुपयोग गरिदिएको कारणले गर्दाखेरि सहकारी क्षेत्रलाई अहिले ठुलो चाहिँ एउटा महामारी जस्तो लागेको छ। म सबै साथीभाइलाई नआत्तिनको लागि पनि अनुरोध गर्छु। यो दिन एक दिन फेरि कालो बादल हटेर चाँदीको घेरा चाहिँ पक्कै पनि चन्द्रमामा देखिन्छ। सहकारी भनेको एउटा चन्द्रमा हो, यसले सधैँ शीतलता प्रयोग गर्छ, उज्यालो पनि दिन्छ। त्यस कारणले सहकारी नै हाम्रो देशको मेरुदण्डको लागि एउटा महत्त्वपूर्ण आधार खम्बाको रूपले जुन राज्यको परिकल्पना छ, हामी सहकारी कर्मीले पनि त्यो मूल मन्त्रलाई चाहिँ बिर्सनु भएन, ऐन कानुनहरूलाई छल्नु भएन, फिर्किनु भएन। त्यो भएको खण्डमा सहकारी क्षेत्र सुध्रिन्छ भनेर म सर्वसाधारण सबै दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न पनि चाहन्छु। र सहकारी क्षेत्रमा देखिएका जुन बचतकर्ताहरूको तपाईँको महत्त्वपूर्ण सबैभन्दा धेरै समय हामीले तपाईँको अन्तर्वार्तामा पनि राख्यौँ। बचतकर्तालाई पनि अब उहाँहरूले आफ्नो संस्थाको बारेमा जो जति समस्यामा गए तिनी उहाँहरूले पनि आफ्नो तरिकाले उहाँहरूको लडाइँ पनि छ, त्यसमा चाहिँ राज्यको पनि साथ सहयोग छ। र अर्कोतर्फ जो समस्यामा पर्दै केही समस्यामा देखिएका छन् उहाँहरूले पनि आफ्नो समस्या समाधान गर्दै हुनुहुन्छ, त्यसको पनि धैर्य धारण गर्नुपर्ने आवश्यकता छ भने अरू सहकारी साथीहरूले पनि उहाँहरूले को जुन दुर्दशा अथवा जुन विकराल अवस्था देखेर पनि सजग हुनुपर्छ। धेरै सहकारी कर्मीहरू त अहिले सजग र सतर्क वेट एन्ड सीको अवस्थामा हुनुहुन्छ, मेरो बुझाइ त्यही रहेको छ। र तपाईँको यस न्युज मार्फतबाट पनि मैले यही कुराहरू भन्न चाहन्छु। पोखरा महानगरपालिकामा अब सहकारी संस्थाहरू दर्ता गर्न अथवा यसलाई सञ्चालन गर्नको लागि महानगरपालिका वडाबाट सिफारिस त जरुरत छ नै, महानगरपालिकाको सिफारिस बिना, स्वीकृति बिना सङ्घबाट आएर यहाँ चाहिँ पैसा छन् पोखरेलीका भनेर टिपेर लानको लागि हामी सहकारी दर्ता गर्न नदिने भनेर हामीले निर्णय गरिसकेका छौँ। महानगरको पनि स्वीकृति चाहिन्छ, उसको व्यावसायिक योजनाहरू पनि चाहिन्छ, यहीँको स्थानीय सञ्चालक पनि चाहिन्छ। बाहिरी सञ्चालक आएर यहाँका जनताको पैसालाई लैजान दुरुपयोग गर्नको निम्ति पोखरा महानगरपालिकाले दिँदैन र सहकारीका बचतकर्ताहरूको सधैँ साथमा रहेको पनि म तपाईँहरूसँग निवेदन गर्न चाहन्छु।
अत्यन्त व्यस्त समयको बावजुद पनि मदरल्यान्ड न्युजलाई आफ्नो अमूल्य समय छुट्याइदिनु भयो। मदरल्यान्ड न्युज यहाँप्रति धेरै आभारी रहनेछ।
धन्यवाद छ। अब विभिन्न मदरल्यान्ड न्युजमा मलाई यो मौका दिनुभएको छ। सहकारी क्षेत्रका कुराहरू मैले केही राख्ने अवसरहरू पनि पाएँ। यसको लागि तपाईँ र यसको प्राविधिक तर्फ रहनुहुने महेश भाइलाई पनि धेरै धेरै धन्यवाद दिँदै मेरा कुराहरूले समाजमा सहकारीप्रतिको आस्था र विश्वासलाई जगाओस् भन्ने कुरामा म सधैँ आफ्नो 27 वर्षको करियर लागेको मान्छे हुँदाखेरि मेरो यही धारणा व्यक्त गर्ने अवसर दिनुभयो, त्यसको लागि तपाईँ र तपाईँको टिमलाई धेरै धेरै धन्यवाद छ।